विनयजी, यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
तपाईँहरू जीवन बिमामा काम गर्नुहुन्छ, कुन बिमा हो तपाईँहरूको चाहिँ?
हजुर, म citizen life insurance कम्पनीमा।
citizen life insurance गर्नुहुन्छ।
हजुर,
ओके, यो यसले राजनीतिले प्रभाव पारेको छ कि छैन?
राजनीतिक र त राजनीतिकले केही मात्रामा त प्रभाव पारेको छ। योभन्दा अगाडि अब कम्पनीहरूमा चाहिँ अरू अरू सबै हाम्रो बिमा कम्पनीहरूमा चाहिँ केही मात्रामा राजनीतिकले राम्रै प्रभाव पारेको छ।
प्रभाव पारेको छ। ओके, तपाईँले धरानका मेयर हर्क साम्पाङलाई भेट्नु भएको छ?
भेटेको छु सर, मैले धरानमा भेटेको छु र काठमाडौँमा पनि भेटेको छु सरलाई।
ए कहाँ, काठमाडौँ कि धरानमा? ए खास कुन सिलसिलामा भेट्नुभयो तपाईँहरूको चाहिँ?
मैले चाहिँ धरानमा चाहिँ म चाहिँ मेरो आमाको चाहनाले हामी फ्यामिली नै हर्क साम्पाङजीलाई चाहिँ भेट्नु भनेर हामी गएको थियौँ।
ए
फर्स्ट भेट चाहिँ हाम्रो धरानमै भएको थियो।
धरानमा है।
हजुर
ए भनेपछि तपाईँको मम्मीले भेट्न चाहनु भएको थियो, कुन सिलसिलामा, कुन सन्दर्भमा?
हजुर, यो चाहिँ सुम्निमा पारुहाङ धरानमा बनिँदै गरेको भएर त्यहाँ चाहिँ मेरो मम्मीले
ए अँ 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 सहयोग गर्नुभयो।
हजुर सहयोग गर्नु चाहना राख्नुभयो।
ए
अनि छोराछोरी बुहारीहरू सबैलाई परिवारै गएर गरौँ न भन्ने कुरा गरेर मम्मी आमाको चाहना पुरा गर्नुको लागि हामीले, मेरो मम्मी 90 वर्षको हुनुहुन्छ, उहाँको चाहना पुरा गर्नुको लागि पनि हामी चाहिँ उहाँलाई कल गरेर हामी भेट्नु गयौँ।
ए ए कति सहयोग गर्नुभयो त्यतिखेर?
मैले मेरो मम्मीको तर्फबाट चाहिँ 1,22,022 रुपियाँ गरेर आएको छु, 22 रुपियाँ गरेर आएको छ।
ए 1,22,022 रुपियाँ सहयोग गर्नुभयो।
हजुर
ए सुम्निमा पारुहाङको प्रतिमा निर्माणार्थ सहयोग गर्नुभयो तपाईँहरूले।
हजुर हजुर सर, हजुर सर, हजुर।
त्यतिखेर तपाईँहरूको भेटघाट भयो, के भन्नुभयो मेयर साहबले त्यति बेला?
हामी पुग्नुभन्दा अगाडि नै मेरो मामाको छोराले कल गरिसक्नु भएको रहेछ।
ए मेयर साहबलाई?
हजुर, मैले चाहिँ हामी जो नाना भन्छु, अन्यायको विरुद्ध शिव नानालाई कल गरेको थिएँ म आउँदैछु भनेर।
ए हजुर। ए ए
र उहाँ हामी पुग्नुभन्दा अगाडि नै मेरो मामाको छोराले पनि कल गरिदिनु भयो रहेछ, मेरो तुम्मा आउनु हुँदैछ भनेर कल गर्नुभएको रहेछ।
ए
अनि हामी जो बिहान टाइम हामीलाई ग्रिन टीमा 7 बजेकोदेखि 8 बजेभित्रको टाइममा हामी भेट्नु आउँछौँ है नाना भनेको थियौँ। उहाँले ल बोलाउनुहोस्, राजेशजीले कल गरिदिनु भएको छ उहाँ भन्नुभएछ। खुसी साथ उहाँले एकदमै मेरो मम्मी हामीलाई एकदम खुसी साथ एकदम स्वागत गर्नुभयो र हामी पनि एकदमै खुसी भयौँ।
ए ए ए
आमाको चाहना पुरा गर्नु जाँदा हामी पनि एकदमै खुसी भयौँ।
ए ए केही कुरा भन्नुभयो उहाँहरूले, मतलब मेयर साहबले?
मेरो मम्मीले के भन्नुभयो भने उहाँलाई धैर्य भइरहनु, आपत्ति सहनु जस्तै परे तापनि भनेर एउटा सिलकबाट मम्मीले भन्नु भइसकेपछि उहाँले भन्नुभयो मेरो हजुर आमा सर हजुर हजुर।
धीर रहनु, गम्भीर हुनु, होइन?
अनि त्यसको सबै सिलक त मलाई आएन, तर पनि भन्नु आएन। तर मेरो मम्मीले भन्नुभएको चाहिँ कुनै कुनै कुराहरू आत्तिएर गर्नु हुँदैन, जसले जे भने पनि उहाँहरूको पछि पछि लाग्नु हुँदैन, धैर्य भएर काम गर्नुपर्छ, आफ्नो लक्ष्य छोड्नु हुँदैन भन्नुभयो मेरो मम्मीले। अनि उहाँले चाहिँ भन्नुभयो आमा ले भन्नुभएको कुरा म शिरोवर राख्छु भनेर उहाँले ढोग्नुभयो आमालाई।
ए ए
एकदमै उहाँ म चाहिँ लाग्छ उहाँ हर्क साम्पाङजी मेयर होइन, उहाँ चाहिँ एकदमै खुल्ला मनको हुनुहुँदो रहेछ।
जस्तै बाहिरबाट हेर्दा चाहिँ अलिकति यो घमण्डी रहेछ मान्छे भन्छन् नि, तपाईँहरू त प्रत्यक्ष भेट्नुभयो, गफ गर्नुभयो होइन? यो बाहिर फेसबुकमा उहाँको स्ट्याटस देख्दा त घमण्डी जस्तो देखिन्छ होइन? छिनछिनमा लेख्नुहुन्छ, छुच्चो हुनुहुन्छ, प्याच्च प्याच्चहरूलाई भन्नुहुन्छ होइन?
हजुर
तर रियल भेट्दा चाहिँ कस्तो रहेछ त? ठ्याक्कै तपाईँको नढाँटिकन आत्मालाई सासी राखेर भन्नुहोस् त आज। कसो होइन, हर्क साम्पाङलाई खुसी बनाउन लागि पनि होइन, होइन अरूलाई खुसी बनाउन लागि पनि होइन, अरूलाई रिस उठाउन लागि पनि होइन, जे देख्नुभयो जे पाउनुभयो ठ्याक्कै भन्नुहोस् त आज।
हजुर, यस्तो राईको छोरा निडर हुन्छ, जे बोल्छ त्यो गर्छ, डराउँदैन। अनि उहाँले जति मान्छेले घमण्डी भन्नुहुन्छ होइन, उहाँले देख्ने मान्छेहरूले स्टार्टर आइराखेको हुँदाखेरि घमण्डी एउटा राजनीतिक महलमा अहिले अब प्रधानमन्त्री खानुको लागि पनि यस्तो भन्ने भयो, तर उहाँलाई पदको भन्दा देशको मायाले, देशको मायाको लागि उहाँले चाहिँ यो स्टार्टर लेख्नु भएको जस्तो मलाई लाग्छ।
हो हो।
उहाँ जति भेट्दाखेरि जति भेट्दा सिम्पल हुनुहुन्छ, एकदम साधारण जीवनको हुनुहुन्छ नि उहाँ। त्यो स्टार्टरमा उहाँले चाहिँ के उहाँको फेसबुकमा चाहिँ उहाँको त्यो भन्नु खोजेको कुराहरू सबैले सुन्ने ठाउँ पनि हुँदैन। त्यो फेसबुक एउटा माध्यम हो, त्यो माध्यमबाट सबैले बुझोस् मेरो के हो त अन्तर कुरा भनेर उहाँले चाहिँ प्रस्ट्याउनु खोज्नु भएको उहाँको देशको माया हो उहाँलाई।
अनि उहाँले भन्नुभएको छ त तपाईँको जबसम्म तपाईँले बुझ्नुहुन्न, जबसम्म तपाईँले सुन्नुहुन्न, म लेखिरहन्छु, बोलिरहन्छु। जुन दिन तपाईँले बुझ्नुहुन्छ, जुन दिन तपाईँले सुन्नुहुन्छ, त्यो दिन म लेख्न बन्द गर्छु भन्नुभएको छ। उहाँले त परिवर्तन ल्याउनको निम्ति म आएको हुँ, परिवर्तन हुन आएको होइन, होइन? त्यस कारणले तपाईँ परिवर्तन नभइन्जेलसम्म मैले भनेका कुराहरू तपाईँले सुनेको ठहरिँदैन, तपाईँले बुझेको ठहरिँदैन, त्यस कारण म लेखिरहन्छु भन्नुहुन्छ त त्यो कुरो कस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर, म त एकदम राम्रो लाग्छ।
ए
उहाँलाई जिन्दगी चाहिँ होइन यस आराममा बिताउने हो भने त उहाँ अरू पनि छ नि माध्यम, छैन र? छ नि, किन गएर ढुङ्गै बोक्नुपर्ने, श्रमदान किन उहाँहरूको त्यो पहिचान भएर अहिले सबैतिर देशभरि ऊ भइराखेको छ, सञ्चालन गर्ने भनेर अहिले गठन भइराखेको छ, किन त्यो गर्ने भने उहाँलाई यस आरामको जिन्दगी जिउनुलाई त उहाँले त्यो माध्यम खोज्नै पर्थेन नि, होइन र? अनि फेसबुकमा उहाँले लेखिराख्नु भएको कुरा हो, उहाँले भन्नुभएको कुरा एकदम मलाई मनपर्छ।
हो
सही तरिकाले सबैले सुनिदियो भने त्यो उहाँले बन्द गर्नुहुन्छ, बन्द लेख्नु उहाँले बन्द गर्नुहुन्छ।
हो हो।
मलाई पनि जहाँसम्म उहाँको त्यो चाहिँ एउटा मनमा लागेको कुराहरू एउटा देशभक्तको लागि भक्ति भएर लेखिराख्नु भएको हो। यदि यो देशमा यो घुसखोरियाहरू होइन, यो अब हरेक कुराहरूबाट देश राम्रो भयो भने त उहाँले लेख्नु अवश्य छोड्नुहुन्छ।
होइन, तपाईँले भने जस्तै अघि जिन्दगी ऐस आरामकै चाहिँ नि नीति लिने हो भने, त्यो बाटो अपनाउने हो भने, त्यो अँगाल्ने हो भने त अरू पनि अप्सन थुप्रै छन् भने जस्तै उहाँ लाहुरेकै छोरो होइन, ब्रिटिस लाहुरेको छोरो, ब्रिटिस लाहुरेकै भाइ होइन, उहाँ पनि त यस आराम जीवन जिउन सक्नुहुन्थ्यो र किन ढुङ्गै बोक्नु पर्थ्यो र, होइन र?
हजुर हो त। एउटा फेरि उहाँ त अब पढाइको विषयमा पनि अब PhD गरिसक्नु भएको मान्छे हो, उहाँले त राम्रो ठाउँमा
पिएचडी होइन, तपाईँको स्नातक भनौँ न, स्नातक, उहाँले स्नातक सक्नु भएको छ राजनीति शास्त्र, पोलिटिकल साइन्स र तपाईँको समाजशास्त्रमा स्नातक गर्नुभएको छ।
हजुर अनि हजुर त्यो हिसाबले पनि उहाँले त अब हरेक ऊबाट त होइन, अहिले नेपालमै मत पनि हरेक काम गरेर पनि यस आरामको जिन्दगी जिराखेकोहरू छ नि त, भने उहाँले त्यो चिज अपनाउनु पर्थेन। तर उहाँलाई चाहिँ माटोको माया छ, उहाँलाई माटोको माया भएर यो सब गरिराख्नु भएको छ।
हो हो। अब माटोको माया भन्दाखेरि उहाँले यसपालिको पार्टीमा दर्ता गर्ने प्रक्रियामा लानु भएको छ होइन, चुनाव चिन्ह पनि माटै माग्नु भएको छ होइन, यो प्रस्तावित चुनाव चिन्ह पनि माटै छ, तर झन्डा चाहिँ नराख्ने भन्नुभएको छ होइन। के छ यो प्रति तपाईँको धारणा? हुन त अब योभन्दा अगाडिसम्म स्वतन्त्र हुनुहुन्थ्यो होइन, खुलेर बोलिन्थ्यो, खुलेर प्रश्न गरिन्थ्यो, आफ्नै ठाउँमा होला। अब पार्टी उहाँको दर्ता भइसकेपछि पार्टीको जाला भन्ने पनि होला, के होला, के छ तपाईँको धारणा यो विषयमा चाहिँ?
उहाँले पार्टी दर्ता गर्नुभयो होइन, प्रक्रियामा छ, नाम श्रम नै संस्कृति पार्टी नै दिनुभयो, माटो नै भन्नुभयो।
अहिले प्रक्रियामा छ। हजुर हजुर, श्रम संस्कृति पार्टी। हजुर।
उहाँलाई उहाँ माटो प्रेमी हो, त्यो भएर माटो राख्नुभयो उहाँले चिन्ह। र पार्टी खोल्यो भन्दैमा यो पार्टी यस्तो पार्टी हो भन्नुभयो कि उहाँले होइन, यो पार्टी प्रक्रियाको लागि हामीले स्वतन्त्र भएर कुनै पनि काम गर्नुको लागि गाह्रो हुँदो रहेछ, कुनै पनि काम गर्नु गाह्रो हुँदो रहेछ र त्यो प्रक्रिया चाहिँ दर्ता गर्नुपर्ने हुँदो रहेछ, मैले जहाँसम्म बुझेँ अनुसार। त्यो भएर उहाँले दर्ता गर्नुभयो होला। तर उहाँले भन्नुभएको छ झन्डा बनाउनु खर्च नगर्ने, पार्टीको भनेर यो अब पुराना पार्टी नबनाउनु न
पार्टीको झन्डा भइसके पछाडि राष्ट्रिय झन्डाको चाहिँ माया नलाग्दो रहेछ।
भ्यालु छ। र
यो सही लाग्छ तपाईँलाई? सही हो नि होइन?
मलाई त एकदम राम्रो लाग्छ।
पार्टीको झन्डातिर चाहिँ दिल दिमाग जान्छ अनि राष्ट्रिय झन्डातिर चाहिँ थोरै मात्रै होइन प्रायोरिटी हुन्छ।
हो। अहिलेसम्म जबै अब म अहिले यहाँ गर्दा नयाँ पार्टी स्वतन्त्र घन्टीको पनि झन्डा छ नि, हो भनेपछि उहाँले त उहाँ स्वतन्त्र भए तापनि अब उहाँको झन्डा फरफराइराखेको हुन्छ नि।
हो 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 हो
हामीले हाम्रो नेपाली झन्डा त कसैले पनि हामी नेपालमा भएर राजनीति गरिराख्दा नेपाली झन्डा त हाम्रो त पार्टीगत हिसाबमा त फरफराउने रहेन रहेछ नि त, नेपाली झन्डा भनेर मात्रै फरफराउँदो रहेछ नि त।
हो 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 हो।
र उहाँले चाहिँ अहिले जो हर्क साम्पाङजी मेयर साहबले चाहिँ जो पार्टीको झन्डा नै हाम्रो नेपालको झन्डा फरफराउनु खोज्नुभएको छ, म चाहिँ एकदम धेरै खुसी छु। र धेरै आमा बुवाहरू पनि यसमा चाहिँ खुसी हुनुहुन्छ, किनभने हाम्रो पार्टीगत हिसाबमा हरेक पहिलेदेखिको पुराना पार्टीहरूको झन्डा फरफराउने थियो भने अब अहिले त नेपालको झन्डा फरफराउँदैछ नि त। हरेक बाउआमाको मुखमा हर्क साम्पाङको नाम छ नि त। त्यो भएर मलाई त एकदमै पार्टी नेपालको झन्डा फरफराउनुमा एकदम गर्व लाग्छ।
भनेपछि तपाईँको मम्मीले पनि हर्क साम्पाङको खुब भिडियो हेर्नुहुन्थ्यो है?
मेरो मम्मीले मात्रै होइन, मेरो चाहिँ प्राय फ्यामिलीहरू अब कस्तो हुँदो रहेछ भने बुढेसकाल भइसकेपछि चाहिँ एउटा माध्यम हुँदो रहेछ बुढाबुढीलाई अब के गरेर बस्ने त भन्दा भिडियो हेर्ने, अनि कसको काम कस्तो। उहाँले हर्क साम्पाङ मात्रैको मात्रै मेरो मम्मीले प्रशंसा गर्नुहुन्न, गोपी हमालको पनि गर्नुहुन्छ, बालेनको पनि गर्नुहुन्छ।
बालेनको पनि गर्दा।
बालेनले अब बालेनको विषयमा बोल्दा चाहिँ आमाले अस्ति भर्खरै दसैँको फुलपातीको दिन हामीलाई आमाको घरमा बोलाउँदाखेरि बालेनको कुरा गर्दा बालेनले जेनजीलाई सपोर्ट गरेन, गर्नु पर्थ्यो भन्ने कुरा पनि गर्नुभयो आमाले।
ए आमाले त्यो भन्नुभयो?
भनेपछि 90 वर्षको हो नि त मेरो आमा त, तर पनि हर्कलाई मात्रै सपोर्ट एउटा जातीय हिसाबले मात्रै होइन, उहाँले राम्रो काम गर्नेहरूलाई एकदम एकदम पार्टी खोल्नु आएको, उपचार गर्नु आएको हो नि त गोपी हमाल त, तर पार्टी खोल्नु आएको भनेर क्वेसन सोध्यो भनेर चाहिँ मेरो मम्मीले भन्नुभयो के क्वेसन सोधेछ त भनेर।
ए 90 वर्षको है सबैलाई?
मैले गएर पछि आमाले भनिसकेपछि मैले त्यो हेर्नु पर्यो भनेपछि म बरु त्यो राजनीति त्यति धेरै चासो गर्दिनँ, तर मेरो आमाले चाहिँ त्यति धेरै चासो गर्नुहुन्छ भनेपछि। अनि हर्क साम्पाङजीलाई त मेयर साहबलाई त झन् अब हरेक आमा बाउको मन मस्तिष्कमा बसेको छ, पूर्वमा मात्रै होइन पश्चिमतिर, म त पश्चिम पनि धेरै ठाउँ घुमेको छु नि त। अब त्यो भएकोले पश्चिमतिर जाँदा पनि हर्क साम्पाङ पूर्व पश्चिम उत्तर दक्षिणको मान्छेहरू हर्क साम्पाङको जस्तो काम हुनुपर्छ भन्नुहुन्छ। हर्क साम्पाङ बालेनको पनि नाम लिनुहुन्छ नि, मैले त त्यो गरेको छु, तर धेरै खुसी लाग्छ।
ए खुसी लाग्छ।
हजुर, एउटै हामी एउटै जिल्लाको पनि परियो।
हर्क साम्पाङको भिडियो हेर्दै मम्मीले के भन्नुहुन्थ्यो अरे?
हर्क साम्पाङको भिडियोहरू हेर्नुहुन्छ अनि एक्लै हेर्दै गफ गरिरहे, यसो के गर्नु हुँदैछ त भनेर यसो हेऱ्यो भने ल धेरै बोल्यो, धेरै यो कुरा नबोल भन्नुहुन्छ। अनि फेरि कुनै कुनै काम गरेर ल स्याबास राम्रो गरेछ, ल गर्नुपर्छ यसै स्याबास भन्नुहुन्छ। अनि कोसँग बोलेको? भिडियोसँग बोलेको, हर्क साम्पाङको भिडियो हेर्दैछु अनि बोलेको भन्नुहुन्छ। अनि मेरो अरू पनि हुनुहुन्छ भाउजूहरू, अरूले पनि हेर्नुहुन्छ। अनि के गर्यो भने युकेबाट मम्मीको बहिनीले फोन गर्नुहुन्छ, के गर्दै? हर्क साम्पाङको कुरा गर्दै। अनि छ्यामाहरूले के गर्यो? ल है यस्तो हर्क साम्पाङ यस्तो उस्तो आएपछि गर्नुपर्छ भन्नुहुन्छ। त्यही हो, एकदमै बुढाबुढीको लागि र बच्चाहरूको लागि हर्क साम्पाङ एउटा नेतामा गनिनुपर्ने नेता हो भन्नुहुन्छ।
भनिन्छ।
हजुर,
बालेन शाह चाहिँ कस्तो लाग्छ तपाईँलाई?
बालेन शाह पनि त्यति धेरै मलाई उयो छैन, ज्ञान छैन, त्यो भएर कामहरू चाहिँ राम्रो गर्नुभएको छ, एकदम जिम्मेवारीपूर्वक कामहरू गर्नुभएको छ।
ज्ञान छैन, थाहा छैन। तर धेरै यो जेनजीको आन्दोलन पछाडि चाहिँ बालेन शाहसँग रुष्ट बनेका छन् होइन?
जेनजीको
अब जेनजीको माग र मुद्दालाई उहाँले हाइज्याक गर्यो भन्ने आरोप पनि लाग्यो। हुन त उहाँ फ्रन्टमा देखिनु भएको छैन, तर त्यस्तो आरोप चाहिँ लाग्यो। अमेरिकन युथ काउन्सिलको मेम्बर रहेछ, यो अहिलेको सरकार चाहिँ बारबारा फाउन्डेसनबाट चाहिँ बनिएको जस्तो देखियो भनेर आरोप लागिराखेको छ। अनि गृहमन्त्री पनि आफ्नो मान्छे पठाउने, प्रधानमन्त्री पनि उहाँको सेवामा पठाउने गर्दाखेरि अलिकति यो जनताको जनचाहना र भावना मर्म विपरीत बालेन गइरहेको छ। यो पनि विदेशी नै एजेन्ट रहेछ, विदेशबाटै परिचालित रहेछ भनेर गुनासो गर्न थालेका छन् कि जति पहिला हाई हाई हुन्थ्यो बालेनको त्यो अहिले घटेको छ हाई हाईमा चाहिँ होइन। तपाईँलाई चाहिँ के लाग्छ त?
यस्तो हो, मलाई पनि जुन प्रधानमन्त्री चयन हुँदै गर्दा मेरो छोरा पनि यहीँ थियो र जेनजीको उयोमा मिटिङ पनि बसेको थियो उसले पनि। त्यो विषयमा चाहिँ मेरो छोराले भन्दै थियो, आमा बालेनले त रेस्पोन्सै गरेन, अघि कति कुराहरू गर्दै गरेन, अहिले भोटिङमा पनि उसको हाई छ अनि गरेन, किन यो चाहिँ हल्लाको जुन तपाईँले भन्नुभयो नि यो सबै कुरा यो हल्ला हो ले गर्दाखेरि उहाँ चाहिँ जो उहाँ बालेन शाह चाहिँ जति अहिले जेनजीको आन्दोलन उता उसलाई उस्काउने कामहरू जति पनि भयो त्यस पछाडि उहाँ जुन 24 गतेको घटना पछाडि चाहिँ उहाँ मोबाइल स्विच अफ गरेर बस्यो भन्ने कुराहरू बाबुले पनि भन्यो।
आयो।
अनि होला, मलाई पनि अब म त त्यति धेरै राजनीतिक उयोमा ज्ञान छैन, तर पनि अहिले मैले जति पनि जो राजनीतिक लाइनमा काम हो भन्ने मात्रै सुन्छु, एक्ज्याक्टली मलाई चाहिँ थाहा छैन त्यति।
हो हो, थाहा भएन। ओके, म धेरै लामो कुराकानी गर्दिनँ यहाँसँग, आज व्यस्त हुनुहुन्छ होइन, कतै जान लाग्नु भएको छ, त्यही पनि मैले हतार हतार तपाईँको छोटो समय लिएँ। अहिले दसैँको माहौलै छ, आज दसैँको तेस्रो दिन होइन त?
हजुर,
तेस्रो दिन हो, कस्तो चल्दैछ दसैँ चाहिँ सामान्य अन्तिम मेरो?
दसैँ अब के भन्ने, म चाहिँ टिका लाउँदिनँ, मेरो बाबाले नै टिका लाउनु हुन्थेन रहेछ पहिलेदेखि नै।
ए ए
मलाई चाहिँ टिका भनेको लाएको याद छैन घरमा त्यस्तो, अनि टिका लाउँदैनौँ।
ए ए
अब किन कसरी त्यो पनि मलाई डिटेलमा म थाहा छैन, अब लाइन लाउँदैनौँ, त्यही भएर एकदम अहिले फ्री नै छु, खास त सामान्य नै छ।
सामान्य।
तर अहिले बाहिर निस्किने भन्ने कुरामा चाहिँ साथीभाइ यसो भेटौँ न, दसैँको माहौल हो भनेर मात्रै हो, त्यो खास त्यस्तो ऊ चाहिँ छैन, टिका लाउँदिनँ त्यही हो सर।
हुन्छ, यहाँलाई टिका नलाए पनि दसैँको शुभकामना। आउँदैछ तिहार, तिहारको पनि यहाँलाई धेरै धेरै शुभकामना। सधैँ चुस्त मस्त तन्दुरुस्त स्वस्थ रहनुहोस्। यहाँलाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त नमस्कार तपाईँलाई पनि, मलाई यहाँ आएर टाइम दिनुभएर यसरी मेरो मनको कुरा एक दुईवटा भए पनि खोल्ने टाइम दिनुभएकोमा र दसैँ साथसाथै छठ र दीपावलीको हजुरलाई पनि शुभकामना। हस् त धन्यवाद।